देशलाई आगो जलाउने मान्छेहरू भित्र लिएर सरकारसँग चाहिँ वार्ता गर्ने
चाहिँ यो आन्दोलनको रापतापले अनि जनताको पावरले जुन बनेका अन्तरिम संविधान त बलियो हुनुपर्ने, अरू सरकारभन्दा त झन् सशक्त हुनुपर्ने, तर उहाँको जुन कार्यशैलीमा त्यस्तो व्यवहारिकता देखिएन।
हो, बलियो होइन। उहाँ नेपाली नामको अनुहार हो,
अनि पठाउनु भएको त चुन्नुभएको त तपाईँहरू नै हो नि।
हामीले पठाएको छैन। डिस्कसमा कसले पठायो, को मान्छेहरूले कसरी पठाए त्यो हामीलाई थाहा छैन। र इभन प्रधानमन्त्री पनि गैर संविधान ढङ्गबाट आउनुभएको छ,
राष्ट्रपति कार्यालयमा जुन मिटिङमा छिरेका व्यक्तिहरू जेन-जीका अगुवाहरू होइन।
त्यो अगुवा होइनन्, त्यो परिचालित पात्र हुनुहुन्, त्यो आम नेपाली जनताले देखेका कुरा हुन्,
पहिला 13 जना चाहिँ, अहिले 20 जना चाहिँ, यो लिस्ट चाहिँ कसले बनाएको?
त्यो हामीलाई थाहा छैन। त्यो कसले बनायो, कुन बन्द कोठाबाट आयो, कसले पारित गर्छ त्यो हामीलाई थाहा छैन। तर हामीले विगतमा बनाएका जुन वार्ता कमिटीका टोली थियो त्यहाँ बाइपास गरियो र थप नयाँ ल्याइयो, कुन अनुहार खोजियो, के का लागि खोजिँदैछ, यो देशलाई कसले के गर्दैछ तपाईँलाई पनि थाहा छ। देशलाई आगो जलाउने मान्छेहरू भित्र लिएर सरकारसँग चाहिँ वार्ता गर्ने र तपाईँ ढुक्क हुनुहोस्, देश नेपालीको हातमा छैन, देश विदेशीले लगिसक्यो, देश एनजीओले चलाइराखेको छ। त्यस कारणले र नेपाल नव उपनिवेश हुँदैछ र बन्दैछ, त्यसका लागि नवदलालहरू यहाँ चाहिँ खडा गरिँदैछन्। देश रहने कि नरहने भन्ने स्थिति आइसक्यो है। हामी विदेशी गुलाम हुने हो कि हामी मालिक हुने हो हाम्रो यो देशमा? के हो यो? कसले चलाउँदैछ? एउटा एनजीओको मान्छे आएर मन्त्रीको क्याबिनेटमा गएर चाहिँ ऊ दिन मिल्छ, आदेश दिन मिल्छ यसो गर भनेर? होइन। राजदूतले सिफारिस गरेका मान्छेहरू, राजदूतले इन्टरभ्यू दिएर पास भएका मान्छेहरूले हाम्रो देश चलाउने हो? हो यो?
संसारमा जति पनि आन्दोलन भयो नि त्यसको समापन भनेको सम्झौताबाट नै हुने गर्दछन्।
हो,
तर तपाईँहरूको सम्झौता भनेको के हो? यो अन्तरिम सरकार बनाएर चुनाव मात्रै गर्ने सम्झौता हो?
यो होइन, यो बिल्कुल होइन। तपाईँ ठिक ठाउँमा आउनुभयो।
तपाईँहरूले उठाएको मुद्दा र अहिले हुने कार्यहरू त पुरै फरक देखिएका छन् नि।
हो, त्यो बिल्कुल फरक दिशामा गएको छ। यो दिशा र यो ट्र्याकमा ल्याउनुको लागि हामीले बेला बेला प्रधानमन्त्री र सरकारलाई हामीले चुनौती देखिराखेका छौँ, विज्ञप्ति दिइराखेका छौँ, ध्यानाकर्षण गराइराखेका छौँ, तर हाम्रा कुरा सुन्ने भएका छैनन्।
यो जेन-जी आन्दोलनमा जुन जेनजीहरूको स्वर त एकदमै चर्को देखियो, तर दृष्टिकोण चाहिँ देखिएन।
हजुर छ, हाम्रो दृष्टिकोण छ, हाम्रो लिपिबद्ध छौँ एजेन्डा
अब तपाईँहरूको एजेन्डा चाहिँ के रहेका छन्? जसले गर्दा अब विभिन्न ग्रुप उपगुटहरू यो पपकर्न जस्तै फुटिरहेका छन्, विभिन्न गुटहरू अब म पनि जेन-जी, म पनि जेन-जी भन्नु भन्दै विभिन्न व्यक्तिहरू अगाडि आइरहेका छन्, होइन?
गुड होइन। हो, यो बिचमा यो हो यस्तो हुन्छ, हो तपाईँले यस्तो हुन्छ। दुईवटा घुसपेट भन्ने कुरा म भन्दैछु, त्यो स्वाभाविक हुन्छ।
त्यो पपकर्न जस्तै फुटिरहेका छन् त।
घुसपेट भन्ने कुरा
आन्दोलनमा स्वर त चर्को देखियो तर दृष्टिकोण देखिएन कि।
मलाई बोल्न दिनुहोस्, तपाईँ मलाई बोल्न दिनुहोस्।
तपाईँहरूको अब चाहिँ दृष्टिकोण के रहेछ?
आन्दोलन पनि के थियो भने यो ध्वंस विध्वंसात्मक तरिकाले चाहिँ अगाडि बढ्ने मुभमेन्ट थिएन, तर त्यो आन्दोलन पनि विभिन्न स्वार्थ समूहहरूले के गर्यो, घुसपेट गर्यो र कसैले बैङ्क लुट्यो, कसैले घर लुट्यो, होइन, कसैले के के लुट्यो। आज ती मान्छेहरू कोही भागे, कोही सत्तामा होला नि, त्यो अर्कै कुरा हो। तर यो विषय जो निकट अहिले परिस्थिति आइरहेको छ, अहिले बदलिँदो परिस्थिति छ, यहाँ पनि सत्ता स्वार्थमा चाहिँ को जाने, सत्ताको नजिक को हुने, हिजोको जो आरोपबाट को बच्ने र प्लस सत्तासँग मिलेर चाहिँ कसले फाइदा लिने भन्ने सवालमा र केही स्वार्थ समूहहरूको पनि तपाईँले भने जस्तै पपकन भएको होलान्। उहाँ कानुनको
यही विषयमा हिजो चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एमालेको सहकार्यमा नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको कुरा उहाँले भन्नुभयो, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हामी त्यो जान्दैनौँ, त्यो सेम त्यसकै निरन्तरता हो।
प्रचण्डको भनाइले के तपाईँ के भन्नुहुन्छ?
यस्तो प्रचण्डको भनाइ भने प्रचण्ड पनि उही मुलाको, उही बारीको मुला हुन्। किनभने सबैभन्दा एमसिसी पास गर्ने प्रचण्डको भूमिका छैन यो देशमा, त्योभन्दा कोही देखियो पछिल्लो चरणमा। आज कुन स्टेजमा आउँदैछ देश? एसपिपीमा आउँदैछ। एसपिपी भनेको सैन्य साझेदारीको कुराहरू। सैन्य साझेदारीको कुरामा के हुन्छ, आज अमेरिकाका 900, संसारका 900 देशहरूमा 900 ठाउँमा ऐन सैनिक अड्डाहरू छन्। त्यस कारणले यो भनेको के हो भने जो विगतका जो दलहरू छन् आज त्यसको उपज हो। आज युक्रेनलाई देख्नुभयो, युक्रेन भन्दा भन्दा युक्रेन के भयो, त्यहाँ पनि बालेन जस्तै मान्छे, एउटा पपुलर मान्छे थियो, जेलस्की भन्ने मान्छे। त्योभन्दा पहिला स्कुल कलेजहरूमा भ्रष्टाचार विरुद्ध त्यहाँ पनि हाम्राभन्दा पनि खत्तम भ्रष्टाचार थियो, यति गहिरो थियो, कुरै छोडिदिनुहोस्। के गर्यो, स्कुल कलेजमा गएर ए भाइहरू यो भ्रष्टाचार उन्मुक्ति दिनुपर्छ भनेर चेतना हालियो। त्यसपछि त्यसको केही दिनपछि मिडियाहरूमा एउटा मिडियाकर्मी कमेडीलाई ल्याएर के गरियो, पपुलर बनाइएर त्यहाँको राष्ट्रपति बनाइयो। त्यो राष्ट्रपति बनाएको केही वर्षपछि आज युक्रेनको हालत के भयो, रसियालाई जिस्काएर के भयो, त्यहाँ जगजार भयो।
जग जाहेरी छ त्यो।
आज युक्रेनको हालत के छ? यहीँ सिरियाको कुरा हेर्नुहोस्, यहीँ प्यालेस्टाइनको कुरा हेर्नुहोस्, होइन, आज के छ त्यहाँ? त्यो दिन पनि यहाँभन्दा त अस्ति इन्डियासम्म आइसकेको थियो भने यो देशमा आउँदैन। अब यहाँ चाहिँ विदेशी सेनाको परेड गर्ने, यहाँनिरबाट चाइनालाई जिस्क्याउने, इन्डियालाई जिस्क्याउने र नेपालीका तालुमाथि, नेपालीका टाउकामाथि विदेशीका मिसाइलहरू यहाँ खसाल्ने जो प्रयत्न हुँदैछ
अनि तपाईँको अहिलेको भनाइअनुसार अहिलेको जुन राष्ट्रपति कार्यालयमा जुन मिटिङमा छिरेका व्यक्तिहरू जेन-जीका अगुवाहरू होइन?
त्यो अगुवा होइनन्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।